बब्लु गुप्ताको विषय 2 वर्ष अगाडि मात्रै मैले यो विषय प्रेस मिटै गरेर भनेको थिएँ। बब्लु गुप्ताले यसरी बन्द कोठाभित्र अपराधी तत्त्वहरूसँग मिलेर उहाँले ममाथि यत्रो अपराध गर्नुभयो, तर म त्यो भाइलाई चिन्दैन थिएँ, यसरी चिन्जानुभयो, उहाँ को हुनुहुन्छ अझै भेटेर कुरा गर्न चाहन्छु भनेको थिएँ मैले। उहाँ यति अपराधी व्यक्तिलाई आज त्यो सरकार बनाउन मिल्छ? ती भाइ बहिनीको रगतमाथि होली खेल्न मिल्छ? बब्लु गुप्ता महेश बस्नेतसँग निकट रहेको व्यक्ति हो। उहाँलाई आउने जानेदेखि हरेक टिकटदेखि महेश बस्नेतले गरेको हो। यदि होइन लाग्छ भने बब्लु गुप्तालाई मेरो अगाडि ल्याइदिनुहोस्, कुन ठाउँमा बसेर कहाँ बसेर बहस गर्नुपर्छ म उहाँसँग गर्न तयार हुन्छु। कहाँ गएर गर्नुपर्छ? बब्लु गुप्ताले एउटा कोठाभित्र 4जना छोरा मान्छे मिलेर उहाँले रेकर्ड गर्नुभएको छ। मलाई मारियो भने फलानालाई जिम्मा लगाइदिनु, त्यस्तो कुरा नि गर्ने हो? त्यसको के हो? म माथि मार्न खोजेको होइन, मलाई समाप्त गर्नको लागि त्यो भिडियो बनाइएको थियो। त्यसपछि म त्यहाँबाट निक्लिनको लागि बाध्य भएर बोलेँ। एउटा छोरी मान्छे 4जना छोरा मान्छेले कोठाभित्र राखिसकेपछि बोल्नु परेन त, यो बोल होइन भनेपछि म के गरौँ? मैले बोलेँ, बोलिसकेपछि मलाई निक्लिनु थियो, त्यहाँबाट निक्लेँ। निक्लिने बित्तिकै भोलिपल्ट मैले प्रेस मिट गरेको छु। यो तपाईँहरू थाहा छ थाहा छैन, 1-1.5 वर्ष अगाडिका मिडियाहरूमा हेर्नुहोस्, धेरैवटा मिडियामा आइसकेका कुरा हो। बब्लु गुप्ता अपराधी हो। बब्लु गुप्तालाई म यहीँबाट भन्छु, अस्ति पनि भनेको छु, यदि तपाईँसँग नैतिकता छ, साँच्चीकै तपाईँ जनविद्रोहबाट जन्मिनु भएको हो, युवालाई केही गर्छु, सामाजिक रूपमा म केही गर्छु भन्नुहुन्छ भने आजैका दिनबाट तपाईँले चाहिँ राजीनामा दिनुपर्छ र होइन भने म कानुनी रूपमा अगाडि बढ्छु भनेर भन्छु।